Welcome back, welcome back, नमस्ते।
कहाँ भाइ कसलाई भेट्न आएछु त म फेरि?
खोइ को यो?
को हो यस्तो मान्छे? विश्व साइक्लिस्ट होइन र?
यो गाह्रो छ। होइन यार।
यहाँ चाहिँ सर्प रहेछ। दाइ चाहिँ हाम्रो अरविन्द ब्रो।
म लानु पनि गर्दिनँ क्या दाइ,
होइन होइन, बस न बस न, नडराम न।
म गर्दिनँ क्या दाइ, हेर्नु म जान्छु।
टोक्दैन क्या।
जिउँदैछ रन नगर है। उही माथि भयो दाइ यार, म त लामो रन्थन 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 त्यो सानोमा किङ कोब्राले त्यो फरक खाएको त्यो।
So let me touch.
यसले मुसा मात्रै खान्छ अनि अरू केही नि गर्दैन। हामीलाई चाहिने सर्पहरू
डरा छ है। ए जिन्दगीमा पहिलो पटक सर्प यस्तो। सो फाइनल्ली बाख्रे बोर्डर आएर के किनिदियो त हामीले?
एउटा ल्याउनु नि 128 क्या यार।
Action 5 Pro.
Action 5 Pro। हामीलाई चाहिँ दाइले।
हामीले आएर मोबाइल टावरमा दाइको पसलको नाम भनिदिनु दाइ
एसपी क्यामेरा सब पोखरा महेन्द्रपुर।
है। दाइकोमा हामीले क्यामेरा लियौँ र दाइले हामीलाई एकदम माया गरेर हामीलाई चाहिँ एउटा SD card पनि दिनुभएको छ।
So beautiful good morning, good morning from Pokhara है। अहिले चाहिँ पोखरामा छु म चाहिँ। अनि हिजो आइपुगेको, यस्तो पानी परिरहेको छ पोखरामा आज चाहिँ। अलिकति जे होस् पानी परेको छैन भनौँ न। सो त्यही भएर म चाहिँ अन्त्य घरदेखि चाहिँ अब निस्किन लाग्यो बाहिर, यसो पोखरा घुमघाम हान्न पऱ्यो नि होइन। अनि म कहाँ जाँदैछु तपाईँहरूलाई देखाउँछु, कहाँ कहाँ पुग्छु, को कोलाई भेट्छु आज। सो let's see, hope video लास्टसम्म हेर्नु होला, भिडियो लास्ट त इन्ट्रेस्टिङ हुनेवाला छ। अनि म चाहिँ यहाँदेखि अब लेक साइडतिर जाँदैछु। अनि हिजो फेरि पर्स पनि उहीँ छोडेछ लेक साइडमा साँझ। सो त्यही नै हो। अब चाहिँ दाइहरूलाई भेट्न जान छ एकछिन। सो तपाईँहरू हेर्दै जानु होला, भिडियो लास्टसम्म हेर्नु होला। भिडियो मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो अहिले भेटौँला है त, बाई। हेलो हेलो दाइ नमस्ते।
ठिक्क पऱ्यो।
यो
हामी अहिले यहाँ छौँ।
नमस्ते साथीहरू, welcome back, welcome back, नमस्ते।
कहाँ भाइ कसलाई भेट्न आएछु त म फेरि?
खोइ को यो?
को हो यस्तो मान्छे? विश्व साइक्लिस्ट होइन र?
यो गाह्रो छ। होइन यार, गाह्रो छ। कहाँ हो भने बिहान बिहान
यतै हो। अनि हाम्रो यता बाख्रे बोर्डर, अनि उहाँ चाहिँ म त उहाँ पुगेछु हौ।
पछाडि आऊ भनेको छु, गुइँका गुइँ अगाडि गइरह।
सो हामी चाहिँ पामे, के हो यो उसको नाम, रेस्टुरेन्टको नाम गुस्टो हो कि के लेखेको थियो होइन र? सो हामी पामेमा छौँ अहिले चाहिँ। अनि यहाँदेखिको लेफ्ट साइडको भ्यू चाहिँ बबालै देखिँदो रहेछ क्या। सो हामी यहाँबाट चाहिँ निस्किन लाग्यो, अब हामी कहाँ जान्छौँ थाहा छैन। अनि बाख्रे बोर्डर सुत्नु भएको छैन गरी आज।
बाइक त्यहीँ है।
अनि यहाँदेखिको भाइब चाहिँ बबाल नै छ क्या। वाउ। सो मेरो बाइक चाहिँ त्यहाँ छ, दाइले चलाउनुहुन्छ बाइक। अनि हामी चाहिँ अहिले निस्किँदैछौँ। कहाँ जाने दाइ हामी अब?
हामी यसो कफी खान जान्छौँ।
कफी खान जाने। अब चाहिँ हामी कफी खान जाँदैछौँ। अहिले यो रेस्टुरेन्ट चाहिँ यो रहेछ, गुस्टो रेस्टुरेन्ट भन्ने। यहाँको भाइब्स चाहिँ बबाल छ। सो पोखरा आएपछि लेक साइड नआउने त कुरै भएन नि, के कसो दाइ?
हो नि।
यहाँबाट निस्किन लाग्यो अब हामी। अब यहाँदेखि हामी अब कफी खान जान्छौँ दाइसँग। बाइक यही नै हो, धुलै धुलो भएको छ। यहाँ चाहिँ सर्प रहेछ। दाइ चाहिँ हाम्रो अरविन्द ब्रो।
म गर्दिनँ क्या, म लानु पनि गर्दिनँ क्या दाइ, म गर्दिनँ क्या दाइ, हेर्नु म जान्छु।
होइन होइन, बस न बस न, नडराम न।
टोक्दैन क्या प्लिज के प्लिज।
मेरो निन्द्रा उड्यो त्यस्तो नभन्नु
दाइले भनेको मानेन, टोक्दैन कि तिमी जाऊ त।
दाइ, भयो होइन दाइ, अब यस्तो हो क्या दाइ, सुन्नु नि दाइ।
दाइले भनेको मान्छौ नि होइन? त्यहाँ डर भएर बस्थ्यौ न, त्यहाँ आउँदैन क्या तिमी, डर भएर बस्थ्यौ।
जिउँदै हो। रेडी
हेर्नु है दाइ, म
होइन रेडी रेडी ल।
रेडी है।
लु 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 जिउँदै दाइ, हल्लियो हल्लियो।
उहाँ चाहिँ परवीन
टोक्दैन
जिन्दगीमा सबभन्दा बढी डर सर्प
अनि स्नेक
आज
लाग्छ दाइ।
रेस्क्युर।
त्यो
म म निस्केँ दाइ, म निस्केँ
ए भयो भयो ब्रदर भयो न। सो हामी चाहिँ यहाँ कफी खान आएको थियो। अनि बाख्रे बोर्डरलाई बोलाएको सर्प देखाउन।
ल बिस्तारै पुच्छरबाट सुरु गर्ने क्या त।
ल एक टच हानौँ त, यति यति पुच्छरबाट।
पुच्छरबाट उसले तिमीलाई सिकाउँदैछ कि ही प्रोफेसनल ऊ स्नेक रेस्क्युरको ऊ हो कि इक्यापको।
म ट्रेनर पनि हो क्या।
अनि ल छौ न कस्तो चिसो
मैले फरेस्ट्रीको 20 जनालाई बनाइसकेँ यार।
दाइ। ला त्यस्तो नभन्नु नि दाइ, फर्स्ट त्यो ए
मारेको होइन कि रेस्क्युर बनाएको।
टच गर न, के भयो त अनि?
जिउँदैछ रन नगरे उही माथि भयो दाइ यार, म त लामो रन्थन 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 त्यो सानोमा किङ कोब्राले त्यो फरक खाएको त्यो।
So let me touch.
यसले मुसा मात्रै खान्छ अनि अरू केही नि गर्दैन।
खतरा हुँदो रहेछ
हामीलाई चाहिने सर्पहरू
डरा छ है।
गाउँघरमा खेततिर हामीलाई चाहिने
त्यो लुकेको हो कि लुकेको कि त्यही भएर।
सो म योभन्दा माथि चाहिँ जाँदिनँ, म पनि, मलाई पनि डर लाग्छ।
कस्तो बवाल कन्टेन्ट ल्याएर।
ए जिन्दगीमा पहिलो पटक सर्प भयो, यता ल्याउनु हुन्न यसलाई।
अलिअलि डर हुन्छ तर ओभरकम के।
दाइ नभेटार्नु नि दाइ, मरिहाल्यो भने
मलाई पनि डर लाग्थ्यो कि मर्दैन
ए होइन, बिस्तारै गरेको छु।
मैले के गरेँ सर एकचोटि उपचार गरेर के गरेँ
टाइट गरेर सर्पलाई उपचार गरेर हात पनि के अरे तेल बेसार लगाइदिएर सर्पको शरीरभरि, अनि त्यसपछि घर गएर हात पनि नधोइकन भात खाएको मान्छे हो आकाश दाई, अजित दाई।
बिर्सेछु कि हात।
समस्या केही छ दाइ त।
ऱ्याट स्नेक नेपालीमा चाहिँ यसलाई धामन सर्प भनिन्छ, अनि मुसाखान सर्प पनि भनिन्छ। मेनली चाहिँ यसले एकदमै मुसा चाहिँ यसको फेभरेट हो, तर भ्यागुता पनि खाएको हुन्छ, अनि जे भेट्यो त्यो खान्छ यसले चाहिँ होइन। अनि यो चाहिँ नन भेनमस हो, यो चाहिँ मान्छेलाई चाहिँ असर गर्दैन। अनि मेनली चाहिँ मान्छेको घरमा किन आउँछ भन्दाखेरि चाहिँ मान्छेको घरमा मुसा भ्यागुताहरू आइरहेको हुन्छ, पानी पऱ्यो भने पनि भ्यागुता घरभित्र आइदिन्छ, मुसाहरू त अभियसली भित्र आउने नै भयो। अनि त्यसको स्मेल चाहिँ सुँग्दै सुँग्दै चाहिँ यो सर्प चाहिँ मान्छेको घरमा आउने हो कि, नत्र केही फरक पर्दैन।
मुख छुनुहुन्छ कि न यसको?
मेरो यस्तो गरेको फोटो थियो नि
बाख्रे ब्रोडर दियो दियो।
दाइ उता लाग्नु, ऊ गर्नु। ए तपाईँले यो
तिमीले उसलाई सोध न दाइ, यो सर्पको बारेमा केही भनिदिनु भनेर सोध न एकचोटि फेरि।
सो फाइनल्ली बाख्रे बोर्डरसँग
थिएन, म तपाईँ पछि आउनु, म गर्छु त्यो 64को दिन्थेँ
एउटा ल्याउनु नि 128 को यार।
आएर के किनिदियो त हामीले?
128 कार्डहरू 4-5
एक्सन 5 प्रो
एक्सन 5 प्रो।
लयो भाइले भने सोचेर नि दिएन
सो
दाइ ल्याउनु न यार, एसडी कार्ड यार दाइ यार, प्लिज यार।
भयो त नि।
दाइकोबाट लिएछौँ। दाइको नाम चाहिँ के पर्यो?
मेरो एसपी क्यामेरा छ पोखरा महेन्द्रपुल।
पोखरा महेन्द्रपुल है।
मोबाइल
हजुर,
सो do
टावरभित्र
mobile tower
visit, दाइकोमा आउनुहोस्, एकदम रिजनेबल प्राइसमा दिनुहुन्छ सामानहरू चाहिँ है, होइन? के गर्छ दाइ?
मेरो दाइले दिनुहुन्छ। तपाईँहरू सबैजना महेन्द्रपुलमा छ, चोक महेन्द्रपुल चोकभन्दा थोरै तलपट्टि मोबाइल टावरभित्र छ, त्यहाँ आएर हाम्रो दाइसँग चाहिँ सामान लिन नबिर्सिनु होला। यो क्लिप अहिले मैले पनि काटेर हाल्छु
लहर भाइले पठाउनु भएको दाइ, त्यस्तो नगर्नु नि दाइ यार, त्यस्तो नगर्नु नि दाइ।
हो ल दाइ,
बनाउनु, भिडियो बनाउनु।
म
अनि एकछिन दाइ त्यो नभन्नु।
हामीलाई चाहिँ दाइले
ल ल,
हामीले आएर मोबाइल टावरमा दाइको पसलको नाम भनिदिनु दाइ
एसपी क्यामेरा छ पोखरा महेन्द्रपुल,
है। दाइकोमा हामीले क्यामेरा लियौँ र दाइले हामीलाई एकदम माया गरेर हामीलाई चाहिँ एउटा एसडी कार्ड पनि दिनुभएको छ है,
या
एसटिएम प्रो त्यो पनि रिकभरवाला कार्ड।
एसटिएम कार्ड र एकदम रिजनेबल प्राइसमा दिनुभएको छ। तपाईँहरू नि यहाँ लिन आउनु होला है।
ओ thank you.
ल दाइ धन्यवाद।
सो म चाहिँ अहिले लागिसकेँ यहाँबाट, अनि मेरो साथी चाहिँ आएको रहेछ कि, मेरो साथी आएर छन् लेक साइडतिर। अनि so we are going to Pame है, अहिले चाहिँ हामी पामे जाँदैछौँ। सो अन बुलेट, त्यसपछि यो एरिया चाहिँ लेक साइड त लेक साइड नै हो, तर 5-7 मिनट लाग्छ होला त्यहाँसम्म पुग्न, हल्यान्ड चोक भन्ने ठाउँसम्म। अनि साथीलाई त्यहीँ भेटेर ट्याक्क लाएर अनि जाने हो हामी चाहिँ। सो साथीले पनि थोरै काम छ भन्दै थिए, वाउ छ क्या, वाउ नै छ। सो मेरो साथीहरू चाहिँ आएको चाहिँ पाल्पाबाट चाहिँ यहाँ आएको रहेछन्, त्यही भएर म चाहिँ जानु लाग्यो। अनि दाइलाई जाऊँ भनेको, दाइले चाहिँ भयो भाइ म गइनँ अहिले भन्नुभयो, त्यही भएर म एक्लै जाँदैछु। सो म चाहिँ अहिले पामे जाँदैछु होइन। अनि साथीहरू कहाँ छ मलाई एक्ज्याक्ट आइडिया चाहिँ छैन, म चाहिँ अलिक माथि गएर त्यो उनीहरूलाई गएर रोक्छु भनेर बसिरहेको छु। साथीहरू चाहिँ कता हो थाहा छैन। म चाहिँ यो ठ्याक्कै डोजर हालेको यो अफरोड छ क्या यहाँ चाहिँ थोरै, यहाँ चाहिँ अघि बिहान पनि आएको थिएँ कि म यतातिर। सागुरो बनाइदियो यार बाटो यार हाम्रो यार इन्डियाको। कहिलेमा यो बाटो यार, नेपालको काम त नसकिने त। अघिसम्म त बरु अलि उहाँ माथि भएको थियो, अहिले त दिनभरिमा त डेन्जरै गराएको छ त बाटो त। ए दिदी ए सो म चाहिँ यतै कुर्छु अब साथीहरूलाई। अनि साथीहरू कहाँ छ थाहा छैन मलाई एक्ज्याक्ट त। त्यो म यहीँ कुर्छु होला सायद है, यतैतिर कुर्छु होला। यही साथीहरूलाई यहाँ कुर्नु पऱ्यो अब म। ल साथी अब के छ?
ठिक छ, के छ?
फाइनल्ली फेरि भेट भयो यहाँ पोखरामा, भेट्न जुरे रहेछ मामालाई
घरमा आइयो। हामी त एक हप्ता भयो ठ्याक्कै।
हो र? म पनि भयो 3 दिन।
हो, काठमाडौँ पनि गइयो क्या हामी फेरि।
ए बाइकमै?
नै गाडीमा गएको।
ए हो,
त्यो दाइहरूलाई पिकअप गर्न गएको थियो नि।
ए अँ ल हिँड न अगाडि। त्यो साथीहरू भेट भयो हाम्रो पाल्पाका। मेरो चाहिँ बुढीको समथिङ पुसाइको छोरा पर्छ क्या, मामा पर्दो रहेछ मेरो चाहिँ उहाँ चाहिँ। अनि मामासँग यस्तो डुल्न पऱ्यो नि त हल्का फुल्का होइन। हो बाटो त लास्ट जाम छ यार, खै डेन्जर भिड छ यार, के हो यस्तो। पानीको बाटो चाहिँ एकदम बिजी नै बिजी छ यार कसम भने। त्यो यतातिर आएर त कहिले पनि बियर चाहिँ नखानु होला, रक्सी चाहिँ नखानु भन्छु म चाहिँ, किनकि लास्टै ऊ हुन्छ कि यतातिर त चेकिङ पर्छ फर्किने बेला। त्यो यताबाट फर्किने बेला चाहिँ वाइल्ड चेकिङ पर्छ, त्यो जाने बेला चाहिँ चेक गर्दैन, फर्किने बेला चाहिँ मापसे चेक हान्छ। अनि मापसे चेक हान्यो भने त पर्दैन त। त्यही भएर यता यहाँ आउँदाखेरि चाहिँ ड्रिङ्क चाहिँ नगर्नुहोस् भन्छु म चाहिँ यार। ए गाडीवालाहरूले पनि ल्याङ हान्छ यार बेला बेला त। सम्म बाटोमा हुइँ आउँछ होइन, ऊ आउने बित्तिकै अफरोड आउने बित्तिकै ऊ गर्छ यार कसम भने। ए धुलै धुलो भएछ, त्यो धुलो नखाऊँ अब होइन, यहाँबाट जाऊँ। सो हामी अहिले फर्किँदैछौँ गुस्टोबाट।
क्यामेरा आएको सेल्फी सेल्फी।
ओ बवाल आएको नि सेल्फी। सो हामी चाहिँ फर्किसक्यौँ होइन।
यहाँ मेरो यो स्विच बिग्रेको क्या।
ए हो र, let's go. वो क्या। सो लेक साइडको नाइट लाइफ खिचौँ न त होइन, अरूभन्दा पनि अरू त के खिच्ने हो र होइन। त्यो नाइट लाइफ चाहिँ बवाल छ क्या पोखराको त। ए कति यस्तो झिलिमिली छ नि, यस्तो झिलिमिली छ नि, कुरै नगरौँ के, वाइल्ड मजा आउँछ यार। गाडीहरू पनि अहिले पामे जाने त वाइल्ड भिड छ पामेको लागि चाहिँ। सो म चाहिँ सरासर गएर वानसम्म चाहिँ जान्छु, त्यसपछि माथि चढ्यो भने ठ्याक्कै बाख्रेको अपार्टमेन्ट आउँछ होला जस्तो लाग्छ पनि मलाई। भिड पनि कति भिड हो, यही गरै बाटो लास्ट बिजी छ यार। यताको रोड चाहिँ यो अब लेक साइड हो नि त, यो एरिया पुरै लेक साइड हो। अनि यहाँको झिलमिल चाहिँ बवाल छ, यहाँको लाइटनिङ चाहिँ बवाल छ क्या। त्यो रातिलाई दिउँसोमा चाहिँ केही त्यस्तो केही फिल हुँदैन क्या, दिउँसोमा त्यो लेकको भ्यू मात्रै हेर्न आइन्छ नि त हामी, अनि रातिको भ्यू चाहिँ बवाल नै छ क्या। त्यो साथीहरू चाहिँ पछाडि पछाडि आइरहेको छ, म चाहिँ सिधै हलन चोकदेखि सिधै जान्छु तलतिर। साथीहरूलाई चाहिँ यहाँबाट बिदाई गर्नुपर्ने हुन्छ। टु मच बिजी हो, रोड चाहिँ बिजी छ है। त्यो चाहिँ हाम्रो लेक साइड पऱ्यो है साथीहरू। बब्बाल मजा छ त, ए कुरै नगर न। सो अहिले चाहिँ म खाना खाँदैछु है।
गाह्रो छ जिन्दगीमा।
यस्तो मिठो पकाउनु हुँदो रहेछ। ए आज चाहिँ खानामा छ पाडाको मासु होइन, त्यही नै हो खाना खान लाग्यो।
म यहाँ अपार्टमेन्टमा म बाब्लु हिजोदेखि सुतेको थिएन कि, आज सुतेको, त्यो सुते सुते छ।
बबाल मिठो भएको छ बबाल। पाडाको झोलसँग नि यस्तो मिठो हुँदो रहेछ भात, सोचेको पनि थिएन। सो त्यही नै हो, अब खाना खाएर अहिले एकछिनमा भेटौँला है त।